नमस्कार, म अमृत बुढाथोकी। आज म तपाईहरुको माझमा चन्द्रागिरी मन्दिरबाट तलतिर झर्दै गरेको केबल कारमा बसेर यो भिडियो बनाइराखेको छु र तपाईले यस भिडियोलाई शारदा संसार युट्युब च्यानल, त्यसैगरी मेरो आफ्नै फेसबुक वाल अमृत बुढाथोकी, त्यसैगरी मेरो आफ्नै टिकटक अमृत बुढाथोकी 5 बाट पनि हेरिराख्नु भएको छ। एकदमै सुन्दर दृश्य देख्न सकिन्छ यति बेला। चारैतिर अग्ला अग्ला पहाडहरू, त्यसैगरी एकदमै ठुलो हरियो घना जङ्गल, त्यसैमाथि केबल कार सरर तलमाथि गरिराखेको। एकदमै रमाइलो छ यो यात्रा। यति बेला हामी एउटा केबल कारभित्र 8 जना बसेका छौँ। हामी एउटै परिवारको मान्छे छौँ। यति बेला एकदमै रमाइलो भइराखेको छ। चारैतिरका भ्युजहरू हेर्नको लागि। त्यसैगरी यति अग्ला अग्ला डाँडाहरू छिचुल्दै यात्रा गर्दाखेरि एकदमै आनन्दको अनुभूति भएको छ। यति बेला आकाशमा बादल लागेको छ र जमिनतिर हल्का तुवालो लागेको देख्न सकिन्छ। केबल कारहरू माथितिर गइराखेका छन् भने कति भने तलतिर झरिराखेका छन्। यति बेला साँझको करिब करिब 3 बजिसकेको छ। यो यात्रामा छौँ हामीहरू, केबल कारभित्र बसिराखेका छौँ, पहाडबाट तलतिर झर्दैछौँ। यति बेला हामीले भालेश्वर महादेवको दर्शन गरिसकेपछि त्यहाँबाट विभिन्न क्षेत्रहरू र चारैतिरको भ्युजहरूलाई अवलोकन गरेर हामी तलतिर झरिराखेका छौँ। यति बेला टिकटको मूल्य 425 एकजनाको रहेको छ भने बच्चाको लागि 50% छुट पनि रहेको छ। 425मा आउन जान सकिन्छ। यो माथितिर गइरहेको केबल कार देख्न सकिन्छ। यताबाट पहाडको माथि माथि तल एकदमै ठुलो घना जङ्गल। त्यसै गरी तपाईँ यहाँ आउनको लागि ट्याक्सीमा पनि आउन सक्नुहुन्छ। त्यसै गरी आफैले रिजर्भ गरेर गाडीहरू पनि ल्याउन सक्नुहुन्छ। यो एकदमै सुन्दर ठाउँ हो, टुरिस्ट एरिया बनेको छ यति बेला। कुनै बेला हामीले नामै नसुनेको ठाउँ यति बेला यसरी पर्यटकीय स्थल बनेको छ। खुसी लाग्छ नेपालमा विकास भएको देख्दा। यो चाहिँ मेरो पहिलो केबल कारको यात्रा रहेको थियो र चन्द्रागिरीमा पहिलो पटक आएको थिएँ भालेश्वर महादेवको दर्शन गर्नको लागि। निकै नै लामो सफर रहेको छ। करिब करिब 15 मिनट जति हामीलाई यो माथिबाट तलसम्म झर्न मात्रै लाग्नेछ। जाने मान्छेको त्यत्तिकै घुइँचो छ र फर्कने मान्छेहरूको पनि त्यत्तिकै घुइँचो रहेको छ भने मन्दिर परिसरभित्र निकै नै भिडभाड देख्न सकिन्छ। आज एकदमै रमाइलो भयो, खुसी लाग्यो चन्द्रागिरी केबल कारमा यात्रा गर्न पाउँदा। यहाँको भ्युज तपाईहरूलाई देखाइराखेको छु। यहाँबाट हिमालहरू देख्न सकिन्छ, विभिन्न हिमालहरू। त्यसै गरी यसै ठाउँमा पनि जाडो सिजनमा हिउँ पर्ने गर्दछ र यहाँबाट काठमाडौँ भ्याली पनि मजाले हेर्न सकिन्छ। त्यसै गरी हेटौडा साइटहरू पनि देख्न सकिन्छ। त्यसै गरी धादिङ साइट पनि यहाँबाट देख्न सकिन्छ। निकै नै सुन्दर ठाउँ। करिब करिब 15 मिनटको यात्रा हामीले यसमा गरेका छौँ तलतिर झर्दाखेरि। तपाईँलाई कस्तो लाग्यो कृपया जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया दिनुहोला। हामीलाई चाहिँ एकदमै रमाइलो भइराखेको छ, एकदमै आनन्द आइराखेको छ। तपाईँ पनि एकपल्ट आएर यहाँ घुम्न सक्नुहुन्छ है त।